नमस्ते, म सुभाष देवकोटा। 257 वर्ष अगाडि सिन्धुलीमा अङ्ग्रेज फौजका क्याप्टेन किनलक किन आएका थिए? काठमाडौँका राजा जयप्रकाश मल्लले सहयोग मागेपछि भारतमा राज गरिरहेको ब्रिटिस इस्ट इन्डिया कम्पनीले कप्तान किनलकलाई पठाएको हो। उनी जयप्रकाश मल्लको अनुरोधलाई स्वीकारेर आएको देखिए पनि वास्तवमा इस्ट इन्डिया कम्पनीले नेपाललाई कब्जा गर्न त्यो अवसर उपयोग गर्नको लागि उनी सहितको फौजलाई पठाएको थियो। र अहिले हामी 257 वर्ष पछाडि सिन्धुलीमा त्यो प्रसङ्ग निस्केको छ। प्रसङ्ग कसरी निस्क्यो भने अस्ति नेपाली सेनाको श्री 9 नम्बर बाहिनी अड्डाले आयोजना गरेर सिन्धुलीको चियाबारीबाट सिन्धुली गढीसम्मको पैदल मार्गलाई कप्तान किनलक पैदल मार्ग पदयात्रा कार्यक्रम आयोजना गर्यो। त्यसमा नगरपालिकासहित अन्य विभिन्न सङ्घ संस्थाहरू पनि सहभागी भए। नेपाललाई आक्रमण गर्न, नेपाललाई कब्जामा लिन आएका कप्तान किनलकको नाममा नेपालमा अझ उनलाई पराजित गरेको सिन्धुलीमै कप्तान किनलक पद मार्ग किन राखियो? अहिले सिन्धुलीमा मात्रै होइन, समग्र नेपालमा यो विषयमा जिज्ञासा, यो विषयमा चर्चा र यो विषयमा असन्तोष सुरु भएको छ। देशलाई आक्रमण गर्न आएका फिरङ्गी सेनाका क्याप्टेन के अर्थमा नेपालका नायक हुन्? उनले नेपालको हितमा आफ्नो उपस्थिति यहाँ जनाएका थिए। उनको कारणले गर्दा हामी गदगद भएका थियौँ अथवा उनलाई पराजित गर्नको लागि त्यतिखेर एकीकरण अभियान चलाइरहेका राजा पृथ्वीनारायण शाहको नेतृत्वको सैनिकहरूले ज्यानको बाजी थापेर आफ्नो रगत बगाएका थिए र अत्यन्त वीरता देखाउँदै उनलाई पराजित गरेर भगाएका थिए। त्यस हिसाबमा उनी नेपालका लागि नायक होइन, खलनायक हुनुपर्ने हो र संसारमा जहाँ पनि खलनायकलाई होइन नायकहरूलाई सम्मान गरिन्छ, सम्झना गरिन्छ। त्यहाँका स्थानहरू, त्यहाँका पार्टी पौवाहरू, त्यहाँको मार्ग, पदमार्ग खलनायकहरूको नाममा होइन नायकहरूको नाममा राखिन्छ। यस हिसाबमा यो अत्यन्त अनुचित, अत्यन्त विरोधयोग्य, अत्यन्त भत्सनायोग्य काम भएको छ र यो काम कप्तान किनलकलाई पराजित गर्ने नेपाली सेनाको एउटा युनिटले गरेको छ। यस अर्थमा हामी अर्थात् सिन्धुलीवासीले अर्थात् नेपालीले यो कामको विरोध भर्सना गर्नुपर्छ र नेपाली सेना, नेपाल सरकारलाई यो पदमार्गको नाम परिवर्तन गरेर अर्कै नाममा पदमार्ग राख्नलाई दबाब दिनुपर्छ। यसो गरिएन भने इतिहासले कप्तान किनलकलाई नायक र उनी विरुद्ध लड्ने महान शहीदहरू, लडाकाहरू, राष्ट्रभक्तहरूलाई खलनायक रूपमा परिभाषित गर्नेछ, त्यसरी सम्झिनेछ। यो हिसाबमा अत्यन्तै अनुचित कार्य भएको छ। यो कार्यको विरोध भर्त्सना गर्नुपर्छ। धन्यवाद। यो कार्यक्रम कस्तो लाग्यो यहाँहरूले प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्ते, धन्यवाद।